5 खर्स्याङमा यो कार्यक्रम सम्पन्न गर्नुभएको र निर्वाचित हुने हाम्रा युवा सङ्घका कमरेडज्यूहरूलाई अग्रिम शुभकामनाको साथ कार्यकाल सफल रहनको पनि शुभकामना दिन चाहन्छु। यहाँ उपस्थित जिल्लाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण कमरेडज्यूहरूलाई म महेश सुनार रसाइलीको लाल सलाम अभिवादन टक्राउन चाहन्छु। हामी परदेशी अब यस्तै कार्यक्रमहरूमा पक्कै पनि उपस्थित अनिवार्य रूपमा हुन्छौँ। हामी अब महसुस गर्दा गर्दै पनि केही समयमा हाम्रो स्थानीय निर्वाचन भइसकेपछि र अहिलेको समय धेरै मात्रामा तुलनामा गर्ने स्थितिमा छैनौँ हामी। किन छैनौँ भने चाहे त्यो विकासको सन्दर्भमा होस्, किनकि म 7 वर्षदेखि निरन्तर प्रवासमा रहेर एउटा सामाजिक अभियन्ता भएर काम गरिरहेको छु र हाम्रा केही कमरेडहरूले भनी पनि हाल्नुभयो, सुनि पनि राख्नुभएको होला फेसबुकको मार्फत भन्ने कुरालाई मैले सानो जोड्न चाहन्छु। सही गरेको ठाउँमा सही लेख्ने र फेसबुक चलाउने जो एउटा व्यक्ति हुन्छ उसले सदुपयोग गर्यो भने त्यो आफ्नो आफ्नो एउटा पत्रकारिता हो। त्यो कुरो अनिवार्य रूपमा सबैले बुझिदिनु होला र दुरुपयोग गर्नको लागि त घरमा ल्याउने प्याज काट्छु, लसुन काट्छु, अदरक काट्छु भनेर ल्याउने चाकुको पनि दुरुपयोग हुनसक्छ। सदुपयोग गरियो भने त्यो आफ्नै ठाउँमा छ। र साथसाथमा फेसबुकमा अनिवार्य रूपमा हामी जस्ता युवाहरूले निरन्तर विरोध पनि गरेका छौँ र बधाई शुभकामना पनि दिइरहेका छौँ। त्यो गर्ने एउटा फेसबुक चलाउने युवाले आफ्नो ठाउँबाट गर्छ, त्यो गर्नु पनि पाउँछ र हामी एउटा अभियन्ता हुनेको नाताले त्यो गरी पनि रहेका छौँ। म जातीय भेदभाव तथा छुवाछुत मुक्त कसरी गर्ने भनेर 35वटा जिल्ला, यस समयमा 35वटा जिल्लाका साथीहरूले मलाई महेश सुनार रसाइली भनेर चिन्नुहुन्छ होला सायद, किनकि यो 7 वर्षको अवधिमा कैलाली, डोटी, अछाम र डडेलधुरातिरको साथीहरूले धेरै मात्रामा चिन्ने गर्नुहुन्छ। र यो प्रवासमा बसेर मात्रै हाम्रा साथीहरूले धेरै मात्रामा कमेन्ट गर्दा पनि भन्ने गर्नुहुन्छ, कुकुर चाहिँ कति भुक्छौ परदेशमा बसेर, सक्छौ स्वदेशमा आएर केही गर न भन्ने भनिराख्दाखेरि यो मनमा पनि लाग्यो, यदि स्वदेशमै गएर केही गर्न सकिएन भने यो प्रवासमा त रोजगारी गर्न आएको हो, पैसा कमाऊ, चुपचाप बसौँ। जो फेसबुक चलाउनको लागि डाटा ल्याउनलाई त्यो पैसा मोबाइलमा हाल्नुभन्दा घर परिवारलाई फोन गरौँ भन्नेमा पनि लाग्यो। र दलित समाज दौखा गुल्मी, अब गुल्मीकै 79वटै गाविसमा दलित समाज दौखा गुल्मीलाई पुर्याउने र जातीय भेदभाव तथा छुवाछुत कसरी अन्त्य हुने, किन 2075 साल र 76 सालमा सबैभन्दा धेरै विभेद भयो? लेनिन र मार्क्सका सिद्धान्त बोकेको कम्युनिस्ट तपाईँहरू सबैलाई थाहा छ। अहिले हामी यहाँ कमरेडहरू सबै हुनुहुन्छ, हामी सबै कम्युनिस्ट हो, विपक्षी पार्टीको कोही पनि छैन। बुझिराख्नुहोस्, यो 2075 र 76 सालमा यति धेरै मात्रामा विभेद किन भयो? साम्यवाद भनेको कहाँ छ त? समानता खोजिरहेका छौँ हामी जस्ता युवाहरूले, जातीय भेदभाव तथा छुवाछुत कसरी अन्त्य गर्ने भनेर त्यो कहाँ छ त? त्यो साम्यवाद काठमाडौँमा मात्रै त सीमित होइन नि, गाउँ गाउँमा ल्याउने भाग कसको त? जनप्रतिनिधिज्यूको होला नि। जनप्रतिनिधिज्यूहरूले घर घर टोल टोलमा पुर्याउने भाग कसको? जनप्रतिनिधिज्यूको होइन? त्यो भइरहेको छ त। आज म प्रवासमै भए पनि कुन मन्दिरमा कहाँ के भयो, कुन टोलमा के भयो भनेर म एउटा सामाजिक अभियन्ता हुनेको नाताले मलाई उहाँहरूले भन्नुहुन्छ भने हाम्रै गाउँ टोल छरछिमेकमा पनि गुल्मी जिल्लामै, समग्र गुल्मी जिल्लाकै कुरा गर्छु कि 300 भन्दा धेरै कमरेडहरूले मलाई चिन्नुहुन्छ महेश सुनार रसाइली भनेर। गणेश विश्वकर्मा होस् चाहे गणेश शेर्पाली लगायत हाम्रो परराष्ट्र मन्त्रीज्यू र हाम्रो कमलराज श्रेष्ठज्यू लगायत सबैले मलाई चिन्नुहुन्छ। म सिर्फ यही भन्न चाहन्छु, हामी युवाहरू अहिले गठित हुँदैछौँ, एकदम राम्रो हो। यो एउटा आफ्नो आफ्मा एउटा अवसर आउनु भनेको पनि एउटा गौरवमै हो। यस्तोमा हामी जुट्नु पाउँदा र यसको यदि सदस्य पनि बन्न पाइयो भने पनि हामीलाई गर्व छ। यो गर्व मानिराख्दाखेरि हामी युवा गौडा मात्रै कुर्ने हो या फेरि त्यो गौडाबाट अगाडि पनि हाम्रो लागि केही छ? युवाहरूले नेतृत्व गर्ने समय आउँछ या हामीहरूले यहाँ कस्तो भइरहेको छ देशमा भने हाम्रो पालै आएको छैन, युवाहरूलाई कसरी यहाँ पालो बाँडिरहेको अवस्था पनि छ। यो पालो बाँडिराख्ने अवस्थालाई अन्त्य गर्दै युवाहरू जो सक्षम छ, जो पार्टीको लागि केही गर्न चाहन्छ, त्यस्ता युवाहरूलाई अगाडि लिएर आएर अवसर दिएर उरेर सुझाव सल्लाहको रूपमा आफू बसिदिएर उरेर पछिबाट सुझाव सल्लाह दिँदै ती युवाहरूलाई अघि बढाउन पनि सक्ने एउटा वातावरण बनाउनु पर्छ। यहाँ युवा सङ्घका अध्यक्षज्यू लगायत सबै हुनुहुन्छ, यसमा पनि अनिवार्य रूपमा अमल गरिदिनु होला। त्यसै गरी।
मैले फेरि पनि सानो कुरा जोड्न गइरहेको छु, किनकि जातीय भेदभाव तथा छुवाछुत अन्त्य गर्ने हो भने 2068 साल र 2072 साल, 2075 सालमा ती दलितको हक हितको लागि भने लेखिरहेका ती संविधानका पानाहरूलाई अब पल्ट्याउने बेला आयो। तिनलाई उही त्यो माटो लगाइरहेको अवस्था र जालो लगाइरहेको अवस्थामा राख्नु भएन। तिनलाई टोल टोलमा पुर्याउने, गाउँ गाउँमा पुर्याउने, नगरपालिका नगरपालिका पुर्याउने, जिल्ला जिल्लामा पुर्याउने काम जनप्रतिनिधिज्यूको हो। त्यो पनि अनिवार्य रूपमा जनप्रतिनिधिज्यूहरूले गरिदिन पर्यो। हिजोको दिन तपाईँलाई थाहा छ छैन, सायद सर्वप्रथम पहिले मैले यहाँ हाम्रो छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 मा दुईटा घटना भएको थियो जो बालिका बलात्कृत भएका थिए। उसको उसमा पनि मैले आवाज उठाएको थिएँ। मेरो भनाइ सिर्फ के छ भने हामीले बाहिरबाट आउने कुनै पनि अपरिचित व्यक्तिहरूलाई सहजै ढङ्गले हामीले गाउँमा प्रवेश गराउँछौँ। ऊ कहाँबाट आएको हो, किन आएको हो, के उद्देश्य छ र के बेच्न आएको हो कि केही लिन आएको छ भन्ने कुरामा पनि हामीले अझै हामी आफ्नो आफमा पनि यस चिजको पछि लाग्दैनौँ। आयो त आयो, को आयो को गयो, गाउँमा घटना भइसकेपछि हामीलाई थाहा हुन्छ, ओहो फल्ना मान्छे त फल्ना ठाउँबाट आएको थियो अरे, यस्तो घटना गरेर गएछ भन्ने हुन्छ भने हामी यो सबै चिजलाई निकाल्दै अब युवा सङ्घको यो गठित हुँदैछ। यो गठित छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 मा यो युवा सङ्घको जो नयाँ टिम बन्नेछ त्यो टिमलाई अग्रिम शुभकामना दिँदै त्यो टिमले पनि अब यो गाउँटोल छरछिमेकमा हुने विकासको सन्दर्भमा होस्, अहिले पनि टोल टोलमा बाटो अल्पत्र परिरहेको अवस्था छ। दसैँको समयमा त बाटा पक्कै पनि सोरिनु पर्ने हो, नसोरिराखिएका अवस्थामा पनि छन्। केही साथीहरू अझै पनि गिटी त बिछाइयो, कोही ठाउँमा बाक्लो बिछाइयो, कोही ठाउँमा सिर्फ त्यो पानी चुहाए जस्तो एउटा कसैले छोएर त भाँडामा छिट्टा हाले जस्तै गरेर गिटी फालिदिइरहेको अवस्थामा छ भनेर पनि केही साथीहरूले भनिराख्नु भएको छ। मुहान मुहानलाई मैले सुन्थेँ खाल्टो खनिसकेपछि पुर्न पर्छ, त्यो पुर्ने पक्कै पनि हामीले हो भन्ने हुन्थ्यो अरे भनेर मुहान खोलियो। तर ती मुहानहरू खोलिएको त छन् तर खनिएको छैनन्। हाम्रो अवधि समथिङ 2.5 वर्ष भइसक्यो। अब हामीसँग 2.5 वर्ष छ। यो 2.5 वर्षको क्रममा हामीले धेरै भनेको धेरै बजेट छुट्याउन सकिएछ भने पर 2 वर्षको समयमा हो, 6 महिना हामीलाई यो निर्वाचित कसरी गर्ने, ठाउँ ठाउँमा कसरी चुनाव गराउने भन्नेमै लाग्नेछ। भनिसकेपछि हामी कहाँ छौँ त? यो विकास यो 5 वर्षमा सम्पन्न छ। छत्रकोट गाउँपालिकाका प्रमुख र उपप्रमुखज्यूले भन्नुहुन्थ्यो नमुना बस्ती हामीले वडा वडामा बनाउँछौँ। कहाँ बन्यो त नमुना बस्ती? बन्दैछ या बन्ने हो? कहिले बन्ने हो त? बनेछ भने पार त्यो बन्नुपर्ने होइन र? हामीलाई सिर्फ यो झुटा आश्वासन दिनुभन्दा 10वटा काम गर्न सकिन्न भने सिर्फ 5वटा भन्नुहोस् त, 5वटा पुरा त गरिदिनुहोस्, 5वटा फेरि होला 5 वर्षपछि। यस्तो चिजले हामीलाई भरममा नपाएर दिएर उरेर युवाहरूलाई जागिर दिन्छौँ, सिर्जना गर्छौँ भन्दैमा हामी युवाहरू घर बसियो भने हाम्रा बालबच्चाहरू जो अहिले दुई छाक खाना बहुत मुस्किलसित खाइरहेका छन् तिनी अल्पत्रमा पनि पर्न सक्छन्। त्यसको लागि पहिला युवाहरूलाई रोक्ने बाटो बनाउनुहोस्, रोजगारी सिर्जना गर्नुहोस्। हामी प्रवास गरेर एक गरेको थिएँ, आज खै त के यहाँ हाम्रो गैर दलित साथीहरू, जनजाति साथीहरू हुनुहुन्न मोहरेमा? खै त किन आउनु भएन? के उहाँ आउनु पर्ने होइन? कि हामी सिर्फ हमेसैको भोटर भएर उरेर केही दलित एकदम कोसिस गरिरहेका छन् भन्दैमा हामी दलित मात्रै जहाँ भने त्यही पुग्ने हो कि गैर दलित साथीहरू पनि पुग्ने हो? त्यो गैर दलित साथीहरूको कानमा पुर्याउने कसले हो त? एफएम मार्फत पुर्याउने हो कि चिठी लेखेर पुर्याउने हो कि जनप्रतिनिधिज्यूहरूले हाक पराउने हो कि फोन गरेर भन्ने हो कि कसरी हो त? किन भइरहेको छैन? किन हामी अलमलमै छौँ त? हिजोको 19 गतेको कार्यक्रममा म छत्रकोट गएको थिएँ, त्यहाँ पनि त्यस्तै भइदियो। प्रमुख अतिथिजी आफ्नो समयमा नआउँदाखेरि काठमाडौँबाट आएका सरले धेरै मात्रामा उहाँलाई भन्नुभयो, प्रमुख अतिथि राख्नुपर्ने आवश्यकता के थियो भनेर पनि भन्नुभयो उहाँले। किन उहाँ 2.5 घन्टा लेट हुनुहुन्थ्यो नर्मदा भण्डारीज्यू। त्यस्तो हुँदाखेरि अलि धेरै मात्रामा मुस्किल हुन्छ। त्यसो भएर मैले सिर्फ अहिले यति भन्न चाहन्छु, हामी अब विशेष गरेर यो टिम गठित गर्दैछौँ, यो टिमभित्र परिएर काम गर्न पाए पनि एकदम खुसी छु। यो टिमबाट बाहिर रहेर पनि तपाईँहरूलाई पुरा पुरा सपोर्ट गर्नेछौँ। किन हामी परदेशी हो, चर्न गएको गोरु कहिले अगाएर आउँछ कहिले खाली आउँछ। यही हाम्रा दुईटा भाइहरूका उदाहरण पनि आए। यी भाइहरूले बहुत दुःख पाएर उरेर आफ्नो गोजीका पैसा लगाएर उरेर पनि बहुत दुःखसित अहिले 70-75 हजार रुपियाँ लगाएर उरेर समथिङ 1.5 लाख रुपियाँ लगाएर दुई भाइ घर फर्किएका अवस्थामा छन्। हामी परदेशमा सहज ढङ्गले बसिरहेका छैनौँ, बहुत दुःख पाएका छौँ। फेरि पनि यो सबैलाई अहिले पनि 72 घर दलित हाम्रो 3 नम्बरमा छ भने 65 घर 2 नम्बरमा र 1मा छ दलित बस्तीको।
लगायत समथिङ अहिले हामी 160 भन्दा धेरै दलित घरधुरी भएका साथीहरू छन्, तिनलाई कुरो अनिवार्य बुझिदिनुहोस्। यदि हामी जस्ता युवाहरू झोला बोकेर परदेशमै गइराख्ने हो भने यिनीहरूलाई जुटाइराख्ने, यो त आउँछ केही
मेरो त पुरै भएछ, मेमोरी फुल भयो।
भास्कर।
पाएको होला, यसले जुटाइदिन्छ, जुटाइदिन्छ जान्छ भन्ने जस्तो मात्रै भयो भने यसको पक्कै पनि सहज हुँदैन।
कति बोल्यो मैले?
यदि पहिला तपाईँहरूले जागिरको जो एउटा माहौल बनाउनुहोस्, उत्पादन गर्नुहोस्, कहीँ पनि यदि युवाहरूलाई रोक्न सक्ने तपाईँहरूको कुनै प्रक्रिया छ भने रोक्नुहोस्।
तिन गरेँ भन्नु त पर्छ किन नभन्नु?
हामी परदेशबाट झोला बोकेर आउनेछौँ। अहिले भने हामी सन्डेको म स्वदेश फर्किँदैछु। यति भन्दै यो निर्वाचित हुने टिमलाई अग्रिम शुभकामना दिँदै उहाँहरूले दौवाको लागि मात्रै नभएर छत्रकोटकै लागि एउटा नमुनै भएर देखाउनु होला र राम्रो काम गरेर देखाउनु होला, सुझाव सल्लाहको साथ अघि बढ्नु होला भन्दै आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।